साथीहरु, आज मैले एउटा यस्तो भिडियो लिएर आएको छु जो हजुरलाई हजुरको ग्यालरीमाको फोटोलाई हजुरले भिडियो बनाएर त्यसमा म्युजिकको गाना राखेर हजुरलाई मनपर्ने म्युजिक राखेर हजुरले भिडियो बनाएर हजुरले गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, एकदम मजा लिन सक्नुहुन्छ, जसको हेरेर रोमान्टिक गर्न सक्नुहुन्छ। त्यसैले यस्तो भिडियो लिएर आएको छु आज मैले। सो एप्लिकेसनद्वारा हजुरले भिडियो MP3 राखेर हेर्न सक्नुहुन्छ। साथीहरू, BBS YouTube च्यानललाई हजुरले लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन र सेयर गर्नुभएको छैन भने प्लिज लाइक अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि तलनिर आएको बेल घन्टीलाई पनि दबाइदिनु होला। त्यसपछि हजुरले मैले बनाएको भिडियोहरू हजुरको मोबाइलमा आउनेछ र हजुरले अगाडि नै युट्युब खोल्दा मेरो भिडियो आउनेछ र हेर्न पाउनुहुनेछ भन्ने मलाई आशा लाग्छ। हजुरले जो गर्नुहुन्छ अवश्य यदि मन पर्यो भने लाइक गर्नुहुन्छ, मन नपरे डिसलाइक नै गर्नुहुन्छ। हस् त आज भिडियोतिर लागौँ र अरू भिडियोमा गएर हजुरलाई मैले सिकाउने छु। यो हेर्नुहोस्। सर्वप्रथम हजुर यसरी मोबाइलमा गएर प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर हजुरले SCOMPA space SLIDESHOW गरेर सर्च गर्नुपर्ने हुन्छ। यसरी यहाँनिर 1 होइन, 2 पनि होइन, 3 नम्बरमा स्कोमा भिडियो साइड सो भनेर यहाँनिर आएको छ, यसलाई क्लिक गर्नुहोस्। यहाँनिर हजुरले इन्स्टल गर्नुपर्ने हुन्छ। मेरो पहिला नै गरेर राखेको छु, त्यसैले यसलाई म ओपन गर्न चाहन्छु। यहाँनिर ओपन गर्ने मैले। हजुरहरू यहाँनिर गएर तल जानुहोस् अनि यहाँनिर गएर हजुरले प्लस आइकनमा क्लिक गर्नुहोस्, यसरी क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँनिर फोटाहरू आउँछ, हजुरको ग्यालरीमा भएका फोटाहरू आउँछ। ती फोटाहरूलाई हजुरले चोइस गर्नुपर्ने हुन्छ। एउटा कुरो हजुरलाई जानकारी दिन्छु कि जो हजुरले भिडियो बनाउँदा अगाडि सिनमा बस्छ त्यो फोटोलाई अलि आकर्षक राख्नुहोस्, किनकि त्यो सिन हेर्दाखेरि राम्रो हुनेछ। त्यसैले म एउटा यो फोटो राख्छु। जस्तो हेर्नुहोस्, मैले यहाँनिर कुन फोटो राख्छु, हजुरले आफ्नो मन परेको राख्नुहोस्। मैले मेरो इच्छा चाहना अनुसार हाल्छु। यहाँ हेर्दै जानुहोस्, हजुरले पनि यसै गरी राख्न सक्नुहुनेछ। मैले यो फोटो हालिदिन्छु। त्यसपछि म माथि जान्छु अनि हजुरले जुनसुकै राख्न सक्नुहुन्छ, यो राख्नुहोस्, यो राख्नुहोस्। यस्तै हजुरले फ्यामिलीहरूका फोटो मिलाएर 100-200 सम्म राख्न सक्नुहुन्छ। यसै गरी हेर्नुहोस्, यसरी हजुरहरूले जे राख्न सक्नुहुन्छ, जे फोटोहरू जुन यसरी के यहाँनिर फुल भइसक्यो रहेछ। म्याक्सिमम् यहाँनिर कति फोटो जान्छ त्यो त्यति मैले यकिन गरेको छैन, त्यो अब हजुरले चाहिँदा मात्र राख्नु होला। अनि यसरी यहाँनिर गएर राइट चिन्हमा यो यहाँनिर गएर आइकनमा दबाउनुहोस्, ओके गर्नुहोस्। अनि यहाँनिर गएर हजुरले अर्को कुरा सिकाउँछु म। यहाँनिर ए लेखेको छ, यहाँनिर हजुरले जे पनि लेख्न सक्नुहुन्छ। जस्तो यो यहाँ आइकन पेनको चित्र दिएछ नि, हजुर यहाँनिर गएर एमा गएर ओके गर्नुहोस्। यहाँनिर हजुरले आफ्नो उसमा भिडियोको टाइटल राख्न सक्नुहुन्छ। जस्तो मैले राख्छु, यहाँनिर हेर्नुहोस्, BBS YOUTUB YouTube CHANNEL च्यानल। यसरी मैले यसलाई सेभ गरेर राख्छु। यहाँनिर राइट चिन्हमा क्लिक गर्नुहोस्, ओके। मेरो वहाँ गइसकेको छ। योलाई अब कुन आइटममा राख्नुहुन्छ, जस्तो अब हेर्नुहोस् यो आइटम छ, यसरी आउँछ, यो यसरी आउँछ, यो यसरी आउँछ। हेर्नुहोस्, जुनसुकै आइटममा नि हजुरले राख्न सक्नुहुन्छ। यसरी आउँछ, हेर्नुहोस्, यसरी आउँछ। ल हेर्नुहोस्, मलाई यस्तै मनपर्छ, यही राख्छु। ल हजुरले पनि आफ्नो इच्छाले राख्नुहोला। अब म यहाँनिर क्लिक गर्छु। अब म यहाँ गाना चोइस गर्छु। जस्तो अब यहाँनिर म्युजिकको चिन्ह देखाएको छ, यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरेर हजुरहरूलाई अब मोबाइलमा गाना छ भने यहाँ प्लसमा जानुहोस्, यहाँनिर जानुहोस्, सरी, जस्तो अब जोइनमा जानुपर्छ हजुर। जस्तो अब यहाँनिर छ, म प्लसमा जानुपर्छ हजुर। यहाँ प्लसमा गएर हजुरहरू यहाँनिर गानाहरू के के छ हजुरहरूको आउँछ। मेरोमा केही पनि म्युजिकहरू छैन, त्यस कारणले मेरो आउँदैन। त्यसैले म एसीमाको भिडियोमा जो म्युजिकहरू राख्छु। यसरी म जुनसुकै पनि राख्नुहोस् हजुरले। यो राख्न सक्नुहुन्छ, यो राख्न सक्नुहुन्छ, यो राख्न सक्नुहुन्छ। यहाँ सयौँ गाना छन् यहाँ। यहाँनिर हेर्नुहोस्, कुन राख्नुहुन्छ हजुरले। हेर्नुहोस्, यसरी आउँछ यहाँनिर। हजुरलाई कुन मनपर्छ? मलाई यही मनपर्छ, यसैले म यही राख्छु। यसलाई म सेलेक्ट गर्छु। सिलेक्ट गर्नुहोस्, डाउनलोडिङ हुन्छ। हेर्दै जानुहोस्। यसरी हजुरहरूले यहाँनिर अर्को सिस्टम सिकाउँदैछु म। यहाँनिर गएर क्लिक गर्नुहोस्। यहाँनिर गएर क्लिक गरेर हजुरले कुन आइटममा निकाल्नुहुन्छ, जस्तो हेर्नुहोस्, यो फोटोमा नाम पनि लेख्न सक्नुहुन्छ। यसमा धेरै राम्रो छ यो एप्लिकेसन। गएर जस्तो अब कुन राख्ने हेर्नुहोस्, स्टिकर राख्न पनि मिल्छ, दिल राख्न मिल्छ हजुर। हेर्नुहोस् यता, यसरी यो सेट भइसक्यो। हेर्नुहोस्, यसरी यसलाई सानो ठुलो जत्रो गराउन सक्नुहुन्छ, सानो ठुलो जहाँनिर राख्न सक्नुहुन्छ। यसरी यसलाई ओके गर्नुहोस्, बसिसक्यो। हेर्नुहोस्, अनि त्यसपछि यसलाई म्युजिक कुन उसमा बजाउन सक्नुहुन्छ, आइटमहरू धेरै आइटमहरू छ यसमा। हेर्नुहोस्, जस्तो अब अगाडिको सिन कस्तो बजाउनुहोस्, हेर्नुहोस्, यसरी आउँछ, यसरी आउँछ। हेर्नुहोस्, अर्को सिस्टममा राख्न सक्नुहुन्छ, यो सिस्टममा राख्न सक्नुहुन्छ। अर्को सिस्टम छ, यो सिस्टम हेर्नुहोस्, यो सिस्टम। यसै गरी चोइस गर्नुहोस्, हजुरको इच्छा अनुसारले चोइस गर्नुहोस्। यसरी हुन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरू आज यो धेरै लामो भिडियो भयो। अर्को भिडियोमा पुनः हजुरले नबुझेको कुरा म सिकाउनेछु। हजुरले तल कमेन्ट गर्नुहोला, म पुनः अर्को भिडियो बनाएर हजुरहरूलाई यसरी नै सिकाउनेछु। त्यसको लागि बिबिएस च्यानललाई लाइक गर्न भुल्नुभएको छ भने पुनः लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि मन परे सेयर गर्नुहोस् साथीहरूलाई।
हजुरले सेयर गरेपछि साथीलाई पनि केही सहयोग पुग्न सक्ने हुन्छ। त्यसैले आजलाई यो भिडियो अन्त्य गरौँ। हस्त साथीहरू, नमस्कार।